केपी शर्मा ओलीले युवराज पारस सरकारसँग वार्ता गरिबक्सिनु भएको, गर्नुभएको कुरा मसँग प्रमाण छ। तनाव भएको बेला कसो गर्छु मेनली भने मनपर्ने हिरो राजेश हमाल, महानायक राजेश हमाल।
मान्छे तनाव हुन्छ नि। अन्डा भेज हो कि नन भेज हो तपाईँको नजरमा त्यसो भए?
हामी शाकाहारी हामी भएर अब अझ मभन्दा कडा गुरु र माताहरूले त माता पितामा त्यो बोक्सी लाग्यो फलानु लाग्यो त्यो हुन्न नि, मान्छे बोक्सी हुन्छ कहाँ छ बोक्सी भनेर लेखेको, किन कसरी हुन्छ त?
हुँदैन।
म राजै पुकार्छु, मेरो सफल हुन्छ एकदमै।
सपना पनि राजा देख्नुहुन्छ।
ढुङ्गा माटोको शरीर हो यो शरीर, मरेको शरीरलाई 24 घन्टामा डङडङ्ती गनाउँछ, यो कुहिन्छ तल, तर आत्मा अजम्बरी रूपमा गएर आत्मा केमा गएर मिसिन्छ थाहा छैन। कर्म गरेको फलको आधारमा उसको आत्मा अवश्य राम्रो फलमा गएर मिल्नेछ।
माताजी तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार सम्पूर्ण मिडियामा हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई र विशेष गरेर तपाईँलाई पनि।
हजुर, विशेष गरी हिजो एउटा भिडियो बाहिरियो होइन, अब दुर्गा प्रसाईको मोबाइलबाट चाहिँ पारस सरकार र केपी शर्मा ओली चाहिँ राज संस्था फर्काउनलाई चाहिँ अब उहाँहरूको चाहिँ साँठगाँठ हुँदैछ भन्ने खालको कुरा चाहिँ बाहिरिसकेको छ।
हजुर,
यो खास यसको वास्तविकता के हो? अब केपी शर्मा ओलीले राज संस्था फर्काउनलाई भित्रभित्र चाहिँ एक खालको चाहिँ पहल गर्दैछ।
अब यो बारेमा मान्छेहरूलाई अहिले नै मैले आवाज उठाएँ भने हास्य कलाकार पनि भन्नुहोला। हुन त म कुनै कलाकार त होइन, तर कुनै बेला मैले रेडियो नेपालमा धेरै गीत गाएर चर्चा कमाएकी मान्छे पनि हुँ।
हजुर हजुर
आफै गीत लेख्थेँ, आफै गीत गाउँथेँ होइन, त्यो तालमा, त्यो सुरमा, त्यो लयमा सारा चिज आउँथ्यो।
हजुर
अब अहिले उमेर बढ्दै गयो, मन पनि बुढो हुँदै गयो, त्यतापट्टि रहर जागेन भाइ। अब अहिले हामी राजनीतिज्ञतर्फ नै कुराकानी गरौँ, धेरै नगरिकन। फेरि टिकटकमा मैले जे बोलेँ त्यसलाई टुक्रा बनाएर कहाँ जोडेको कुरो हुन्छ, कसलाई के बोलेको हुन्छ, त्यो कुरोलाई टिकटकको सानो 2-3 सेकेन्ड, 4 सेकेन्ड, 10 सेकेन्डको भिडियो बनाइदिएर हङ्गामा नै मचाएका छन्। हुन त यति गर्दैमा फेरि मेरो गर्नै नगर है हुँदैन पनि म भन्दिनँ, किनभने म पपुलर फिगर, पब्लिक मान्छे रहेछु र पो मेरो चर्चा कमाइरहेका छन्। बजारमा हल्ला तातेको छ, मान्छे फोन गर्छन्, रेकर्ड राखेर हालिदिँदा रहेछन्। अब त यहाँ यसोसम्म भइसकेको अवस्था छ। नराम्रो गाली गलज, बेइज्जती, अन्य विभिन्न गाली गरेर टिकटकमा गाली गर्छ मान्छे। मैले उजुरी दिन्छु, दिइसकेर दिएँ है फलानाको भनेर तपाईँसँग बोलेको भिडियो आजभोलि बाहिरिएछ। मलाई दुबईबाट फोन गरे ती भाइले, मैले ल ठिक छ भाइ भेटौँला, भेटेर कुरा गरौँला भने।
हजुर।
अब त्यस्ता कुरा पनि त्यहाँ लेखेर हालिदिएको छ, बोलेका छन्। अरू के हामीले गलत काम गरेका छैनौँ, हाम्रो अरू के नै आउनुपर्ने छ र? यो गतिछाडा, यो भेथिति, यो विकृति, यो विसङ्गति देख्दाखेरि त पत्रकार भाइ हिजो दुर्गा प्रसाईले जसरी चाहिँ मेरै फोनबाट केपी शर्मा ओलीले युवराज पारस सरकारसँग वार्ता गरिबक्सिनु भएको, गर्नुभएको कुरा मसँग प्रमाण छ, मेरो फोनबाट भनेर उहाँले बकाइदा खुलेआम बोल्नु भएको छ टेलिभिजन विभिन्न दर्जन मिडियाहरू सामु, र अहिले टिकटकभरि भाइरलै भएको छ।
पारस र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बीच लामो वार्ता भयो, कति समयको वार्ता भयो?
होइन, लामो त किन वार्ता हुन्थ्यो, तपाईँहरू पनि आउनुहोला, म पनि आउँछु भनेर केपी शर्मा ओलीले भन्नुभएको रहेछ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले।
हजुर, तपाईँ खुसीले गदगद हुनुहुन्छ यति कुरामा?
होइन, म त खुसीले केपी शर्मा ओलीलाई त त्यसै राष्ट्रवादी पनि भन्दै हिँडेको छु नि त, त्यसै भनेको होइन नि।
तर गणतन्त्रवादी नेता हुनुहुन्छ नि केपी शर्मा ओली त।
अब उहाँ त कम्युनिस्ट हो नि, कम्युनिस्ट भए पनि त अन्तर्राष्ट्रिय रूपमा हास्य कलाकार जस्तो कलाकारिता त होइन, उहाँले त कला गला सबै जान्नुभएको छ। केपी शर्मा ओलीले त पशुपतिमा चाहिँ झलप, सुनको जलप लगाउने केपी शर्मा ओली, ऊ माडीमा राम मन्दिरहरू राख्ने केपी शर्मा ओली, विभिन्न मठ मन्दिरहरूमा जानुभएको छ केपी शर्मा ओली। घन्टौँ घन्टा चाहिँ कम्युनिस्ट नेताले पूजा गरेर, घन्टौँ पूजा गरेर 100% प्रमाण छ केपी शर्मा ओलीले पशुपतिनाथ मन्दिरमा गएर पूजा गर्नुभएका केसहरू पनि त बाहिरिएका थिए नि त। तपाईँसँगै मैले मिडियामा बोलेको थिइनँ र परार। त्यस कारणले हेर्नुहोस्, केपी शर्मा ओलीले यो चाहँदा नहुने कुरो होइन, किनभने अरू नेताभन्दा फरक अलिकति के देखिन्छ केपी शर्मा ओलीमा भने यो सङ्घीयता चाहेकै थिएन, साथीहरूले मानेनन् भनेर उहाँले आफै खुद बोल्नुभएको त पश्चिम सुदूरपश्चिमाञ्चल गएर बोल्नुभएको भिडियो त अहिले पनि होला, किनभने हामीले पनि पटक पटक फेसबुकमा सेयर गरेका छौँ। किनभने हामी राष्ट्रवादी देश बचाउ अभियानमा छौँ, हिन्दू अधिराज्यसहित राजा ल्याउनुपर्छ भन्ने अभियान लिएर चाहिँ दर्जनभन्दा बढी वर्ष सङ्घर्ष गरेर हिँडिरहेका छौँ भने पत्रकार भाइ हामी खुसी नहुने त कुरै भएन। तर मसँग केपी शर्मा ओलीको जम्मा 2 पटक भेट भएको छ, जमानामा 72 साल हौ त, सुन्नुहोस् है।
त्यसपछि मलाई उहाँले चिन्नु छ कि चिन्नुहुन्न, सम्झिनु भएको छ कि छैन थाहा छैन, तर हामी देशको पूर्व प्रधानमन्त्री, एउटा साँच्चै राष्ट्रलाई चाहिने प्रधानमन्त्री जस्तो लागेर मैले उहाँको नाम पटक पटक भने। अहिलेका प्रधानमन्त्री प्रचण्ड नेता प्रधानमन्त्री हुनुमा पनि रहस्यपूर्ण कुरा त केपी शर्मा ओलीका ग्रहबाट हो नि। यो कुरा पनि त तपाईँलाई मैले खुलासा गरेकी थिएँ। हुन त केपी बा हुनुपर्ने हो, प्रचण्ड हुनुभयो भन्ने अलि दिनको समय हो, 3-4 महिनाको कुरो हो। अब 3 महिना भयो के अरे, अब 4 महिना कति समय छ र हेर्दै जाउँ, वैशाख 10, 12, 15मा के के आउने हो।
केपी ओलीजीलाई त पाखामै पछाडिदिनु भयो पुष्पकमल दाहाल प्रचण्डज्यूले भन्ने चर्चा चलिरहेको नि,
त्यो पाखामै पछारिनु भएको चाहिँ होइन, उहाँले होइन बारदलीबाटै आउनुभएको हो, बारदलीमै पुर्यायो भनेर त्यो एक किसिमको भने।
बारदलीमै पुर्याइदियो भन्नुहुन्छ कतिपयले।
अहिले फेरि नयाँ बारदली आएछ, 3टा अहिले बारदलीमा हात हल्लाउँदै गरेको देखियो नयाँ पार्टीकाहरू। यहाँ त बारदलीमै छ क्या कुरो हो त भाइ।
बारदलीको चर्चा छ होइन पछिल्लो क्रममा।
फेरि पुरानो बारदली त गाउँका घरहरू थिए, यहाँ त पक्का घर छन्, खोइ कतै बारदली देखिँदैन, र पनि कसो कसो बारदली अलिकति देखिँदो रहेछ क्या, थोरा बहुत नि। त्यस कारणले मैले के भन्नु खोजेको भने पत्रकार भाइ, बारदलीमै पुर्याउनु भयो भनेर ढुक्क पनि नहुनुहोस्, पालो उहाँको आउँदैछ। पालो कसरी आउँछ भने केपी शर्मा ओलीले दुर्गा प्रसाईलाई चाहिँ यो कार्यक्रम गर बाबु नाति म पनि आउँछु भनेर केपी शर्मा ओली पनि त्यो फागुन 20 गते, फागुन 1 गते चाहिँ झापामै हुनुहुन्थ्यो। तर केपी शर्मा ओली कारणवश किन जानु भएन त्यो त थाहा भएन, जानु चाहिँ झापा पुग्नु भएकै थियो त्यो दिन पनि एउटा केही कार्यक्रममा।
केपी ओलीले इन्डाइरेक्टली रूपमा यो राज संस्था फर्काउनलाई चाहिँ भित्रभित्र पहल गरिसकेको छ, सुरु भइसकेको छ।
होइन, म त्यो पनि भन्दिनँ, भित्रभित्रै केपी शर्मा ओलीले पहल गरेको भनेर एउटा बौद्धिक एउटा चाहिँ सम्मान गरेर माता भनेर जसले यिनै कम्युनिस्ट नेताहरूले सम्मान गरेको माताजी हो म, होइन भाइ, मैले पनि जथाभावी बोल्न पनि मिलेन।
हजुर।
तर मैले त्यो प्याच भनिराख्दाखेरि कम्युनिस्ट नेताहरूमा हलचल होला, भोलि अप्ठ्यारो स्थिति आउला। तर केपी शर्मा ओलीले नै योजना बनाएको भन्दिनँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग त प्राय राजासँग भेटघाट हुन्थ्यो, विभिन्न कार्यक्रममा भेट भयो, व्रतबन्धमा पनि सरकारले निम्तो गरिबक्सिनु भएको थियो राष्ट्रपतिलाई, उहाँ सवारी हुनुभएको थियो, म पनि गएकी थिएँ।
हजुर।
अनि राष्ट्रपतिको छोरीहरूको बिहेमा पनि सरकार सवारी होइबक्सिनु भएको थियो, म त्यतिखेर विदेशमा थिएँ, भिजिट बाहिर यात्रा गर्न गएको थिएँ, त्यतिखेर देखेँ, म कस्तो खुसी भएँ, खुसीका आँसु आए पत्रकार भाइ।
होइन, देशको एउटा पूर्व अभिभावकको हिसाबले जानुभयो होला नि त्यो त।
त्यस कारणले सुन्नु है, पार्टी एउटै हो नि त, पार्टी एउटै हो, हो त्यसरी त जानुभयो, पार्टी एउटै हो, त्यसमा पनि आस्था यी अरू नेताले बोलाउँछन् त, चुइक्क छ। हिजो अस्ति यही चैत 20 गते सुनसरीबाट चाहिँ कार्यक्रम भयो। अब पत्रकारसँग मैले खुलासा गर्छु, फागुन 1 गते बिहानै मैले 3 बजे पछाडि एउटा सपना देखेँ। त्यो सपना देखेपछि राजाले बोल्नुभएको एक किसिमको सम्बोधन गर्नुभएको जनता सामु मैले त्यस्तो मलाई आयो सङ्केत, मैले स्ट्याटस लेखेँ राजा बोल्नुहुन्छ होला है, आज सपनामा यस्तो देखेँ भने। त्यही फागुन 1 गते दुर्गा प्रसाईको कार्यक्रम थियो, बोली बक्सिनु भएन, कहिले होला यो कार्यक्रम, कहिले होला, कहिले बोली बक्सिन्छ, मैले उहाँ दरबारका मान्छेहरूलाई पनि सुनाएँ यो खबर, विभिन्न मान्छेहरूलाई सुनाएँ, स्ट्याटसै लेखेँ नि फेसबुकमा फागुन 1 गते बिहान 8-9 बजे त स्ट्याटस लेखेको छु नि। त्यसपछि दिउँसोको कार्यक्रम थियो नि झापामा, अनि म प्रार्थना नै गरेर बसेँ।
हजुर।
तपाईँसँग युट्युबमा पनि मैले सुनाएँ, के सुनाएँ भन्नुहुन्छ भने राजा बोलेको देखियो, केही हुनेवाला छ, चैत महिनामा विशेष हुनेवाला छ भनेर त तपाईँलाई त्यहाँ मेरो घरमा बसेर बोलेँ। अनि के भने चैत 1 गते त्यो के गेम सम्बन्धी मलाई आइडिया छैन, के अरे क्रिकेट के हो, त्यस्तै के जिते हे यसले फेकेर यस्तो नाथे आज क्रिकेट, मलाई क्रिकेटप्रति इन्ट्रेस्ट छैन नि त, कुनै पनि कुरामा इन्ट्रेस्ट हुनु पर्यो नि भाइ।
हजुर। होइन, तर गेम भने त फेरि अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ चिनाउने एउटा माध्यम हो नि।
होला ल ल नेपालको सम्पत्ति होला अन्तरा, मलाई आइडिया भएन नि त, म क्रिकेट सम्बन्धी उयो बाबुहरू यिनीहरू हेर्लान् खेल्लान् बुझ्लान्, मलाई आइडिया छैन क्या भाइ। कोहीलाई गीत गाउन आइडिया होला, कोहीलाई नाच्न आइडिया होला, कोहीलाई खाना बनाउन आइडिया होला, कोहीलाई मिठो चिया बनाउन आइडिया होला, कोहीलाई डान्स यसरी गर्न आइडिया होला, कसैलाई पढ्न आइडिया होला।
हजुर।
मलाई चाहिँ के छ भने मलाई राजा ल्याउनु छ, देश बचाउनु छ, जनतालाई बचाउनु छ र धर्म ल्याउनु छ, तुरुन्त तुरुन्त यो विकृति हटाउनु छ र जसरी कुलतमा लागेका छन्, विकृति विसङ्गतिमा फँसेका छन्, यी जनताहरूलाई तुको तु कारवाही गरेर अनुशासनमा ल्याउनु छ भन्ने हिसाबमा म चलिरहेको मान्छे छु। मैले स्ट्याटस त्यसरी लेख्दाखेरि मान्छेले मलाई त्यसो भने चैत महिनामा 1 गते अथवा 2 गते फेरि स्ट्याटस लेखेँ। सुन्नुहोस् है पत्रकार भाइ, त्यो पनि मैले फेसबुकमा राखिसकेँ, अस्ति राखेँ फेरि राजा बोलेकै दिन बेलुका के राखेँ भने चैत महिनामा जनताहरूका लागि, हाम्रा लागि, नेपालीहरूका लागि खास विशेष हुनेछ भनेर स्ट्याटस लेखेँ।
ल एउटा कुरा बताउनुहोस्।
त्यो स्ट्याटस पनि मैले फेरि तपाईँलाई फेसबुकमा त्यहाँ हेर्नुहोला, तपाईँले सेयर गरेको छु। 3 दिन राजा बोलेको त्यही दिन बेलुका होला मैले यहाँ हेर प्रमाण भनेर, त्यो त हो रहेछ नि हौ भने मलाई त्यतिखेर चाहिँ उता गेमतिर लगेँ। म गेमतिर होइन नि त, कसले गेम खेल्छ गीत गाउँछ म त्यता जाँदिनँ नि, म त मेरो देश बचाउँ अभियान मेरो त ठुलो लागि राजा हो, मेरो त ठुलो बाबु गार्जेन हो।
ल 1 2 3 बताउनुहोस् तपाईँले, राज संस्था कहिले फर्किन्छ?
हजुर, अब चाँडै छ, तत्काल छ।
1 2 3।
म यही साल भन्दिनँ, 80 सालले केही न छिनोफानो गर्ने साल हो हाम्रो।
हजुर।
80 सालमा विभिन्न परिवर्तनका कुराहरू आउनेछन्, नसोचेका नसोचेका परिवर्तन हुनेछन्। देशका राजनेताहरूलाई पनि अप्ठ्यारो स्थिति पर्नेछ, बाधा अवरोध ल्याउनु पर्ने स्थिति पनि आउँदैछ, हेर्नुहोस्। र 2081 सालबाट त देशले फड्को मार्छ भनेर त 10 वर्ष अगाडिदेखि बोल्दैछु भने होइन, 80 त आउँदैछ, अब आइसक्यो त।
2080 सालै आएन माताजी।
अब 12-14 त कति दिन बाँकी छ त, 10-12 दिन 8-9 दिन पनि बाँकी छैन नि।
हजुर। होइन, 2080 राम्रो छैन त्यसो भने।
त्यस कारणले छैन, त्यसै जिरो, त्यसै नराम्रो जिरो। म 30 वर्ष पुगेँ भने त्यसै नराम्रो, म 20 वर्ष त्यसै म बिरामी हुन्थेँ। पहिला त म एकदमै धेरै बिरामी हुने, बेहोस हुने स्कुलमा पनि नि। मेरा गुरु सरहरू साह्रै आत्तिनुहुन्थ्यो। हस्पिटल स्ट्रेचर बोकेर लिएर जाँदै गर्दा बाटोमा म ठिक हुन्थेँ। त्यो चाहिँ ठगे जस्तो भयो क्या स्कुलमा। म किन हुन्थेँ थाहा छ, भक्लक भक्लक हो त्यो मम्मीले भन्नुभएको थियो कि क्या, भक्लक भक्लक ढल्थेँ।
तपाईँ भक्लक भक्लक ढल्नुहुन्थ्यो?
मेरो गाउँका सबैलाई थाहा छ, बेहोस हुने, पढ्दा पढ्दै बस्दा बस्दै त्यहीँ निदाउने त्यो स्थिति थियो।
हजुर। हजुर।
मैले के भन्दाखेरि त्यहाँ त के रहेछ भने महिनावारीका कुराहरूले मलाई अलि गाह्रो बनाउँदो रहेछ, विभिन्न माछा मासु खाएर छुनेहरू त्यसले गाह्रो बनाउँदो रहेछ। मैले सबै बार्न थालेँ। म जन्मजात शुद्ध सात्विक भोजन हो, मेरो मुखमा मांसाहार पसेको छैन मुखमा। अरूले खान्छन्, अरूलाई म हिंसा पनि गर्छु, मेरै परिवारभित्र पनि हिंसा गर्छु। मेरा आफन्तमा म टिको लगाउन जाँदा पनि मलाई अह नलाइदिनुहोस्, दर्शन मात्रै गर्छु भन्छु म, किनभने मलाई त्यो घिन मर्दो हुन्छ। सानामा मामालाई जान्थेँ, मासुको सिनो गन्ध आउँथ्यो, म बाटैबाट फर्केर अर्को मामा घरमै गएर बस्थेँ, लुक्थेँ।
तपाईँले चाहिँ फलफुल पनि काटेर खानुहुन्न भन्ने सुन्नमा थियो, हो?
हो त, सिँगै खान्छु, स्याउ खाँदा मारेको फिल हुन्छ मलाई।
के हुन्छ फलफुल काटेर खाँदा चाहिँ?
अलिकति थोरै यसरी यसो गऱ्यो भने नि पत्रकार भाइ, किन केरा काटेर खाइन्थ्यो, त्यसै खाइन्छ।
केरा पनि काटेर खानुहुन्न?
आलु उसिनेर खान्छु हो त, प्रायः जसो मेरो चाहिँ होइन होइन नै फ्राई गरेको मन पर्दैन।
होइन, आलुलाई त काटेर चाहिँ फ्राई गर्नु पर्यो नि, त्यसलाई करी बनाउनु पर्यो।
म आलु उसिन्छु, टक्क खान्छु। दुईवटा तिनवटा आलु खाएपछि म टन्न अगाउँछु, मलाई भात पनि चाहिँदैन, बुझ्नुभयो नि।
स्याउलाई पनि सिँगै खाने, नकाट्ने?
होइन, सिँगै सिँगै एउटा स्याउ सिँगै खाएपछि मेरो किन दाँत बिग्रिन्छ?
किन दाँत बिग्रिँदैन?
तर मेरो 12-14 वर्ष अगाडिका दाँत र अहिलेका दाँत फरक हो। अलि बुढो भएपछि दाँत चाहिँ बिग्रिँदा रहेछन् है, बाङ्गाटिङ्गा हुँदा रहेछन्।
होइन, तपाईँले फलफुल चाहिँ यसरी टोक्नु भएर होला सायद।
के भन्नुभयो?
फलफुलहरू चाहिँ तपाईँले डाइरेक्ट टोक्नु भयो नि त, त्यसलाई पिस गरेर काट्नु भयो।
हो त, पखाल्ने मजाले पानीमा डुबाउने, एकछिन डुबाउने तातो पानीमा विषादी हुन्छ लिने। खासै फलफुल मन पराउँदिनँ म। फलफुल खाए जस्तो अनुहारै छैन नि, म आलु मात्रै खान्छु, आलु र अमला हो मेरो, आलु अमला यति दुईवटा चिज।
आलु मात्र खानुहुन्छ तपाईँ? अमला आँखाको लागि राम्रो हुन्छ होइन?
खोइ के को लागि हो थाहा छैन, म अमला त पकाएरै राखेको छ।
अनि यो बाटोतिर चाहिँ किराहरू कुल्चियो भने चाहिँ के गर्नुहुन्छ?
किरा मैले आजसम्म मारेकै छैन, मैले किरा कुल्चेकै छैन। एक दिन के भयो भन्नुहुन्छ भने मेरो साथी दिदी हुनुहुन्छ, सरकारी हुनै हुनुहुन्छ, अनि उहाँसँग स्कुटरमा आउँदै गरेको मेरो घरको गेटै नेरी कमिलाको ताती लागेको रहेछ। किन आयो नि, के को सङ्केत हो भने कठैभरि कोही भागदौड गर्दैछन्, एउटा सानो बसेर स्कुटर रोकेर हेरौँ दिदी, यसलाई भित्र अहिले नपसाम, एकछिन यिनीहरूलाई म धपाउँछु कराउँछु, यिनीहरू जान्छन् होला मेरो आवाज सुनेपछि, यिनी बोलेको पो हामी सुन्दैनौँ त, म बोलेको त यिनले सुन्छन् नि भनेर बसेर यसो कम्मरमा हात लगाएर हेरेको त पत्रकार बाबु तिनवटा मान्छे बिरामी बोकेर पो आएका रहेछन्। पल्लो घरको छेउ कुनाबाट कमिला ताँत ल्याए बिचरा कठैभरि हस्पिटल लगेका हुन् कि बिरामी कमिलो रहेछ। अनि मैले तपाईँलाई त्यो युट्युबमा पनि भनेको छु। अनि यसो यसो गरेँ, त्यो बिमारी चाहिँ लड्यो, अलि परतिर लगेर सिङ्काले लगेर त्यहाँ राखिदिएँ, त्यसलाई बोकेर उतै फर्किए, कोही हताहत भयो, कोही आत्तिए।
किरा मारेको पनि तपाईँ चाहिँ त्यसलाई पनि मार्न चाहिँ चाहनुहुन्न?
आत्मा आत्मा हो नि त, सबैको आत्मा हुन्छ नि, होइन र?
हजुर।
यो बिरुवा मार्न भएन, यो हरियो यसको पनि आत्मा छ, बढ्दैछ, के को लागि रोपेको त हामीले?
बिरुवा पनि तपाईँ काट्नुहुन्न?
नाइ, सुकेपछि मर्छ अवश्य, बुढो भएपछि अवश्य मान्छे मर्छ, यो कुरा मात्रै मलाई थाहा छ।
हजुर।
मार्नु सिद्ध्याउनु हुँदैन भन्ने कुरा हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि पत्रकार भाइले के बुझ्नु पर्यो भने सिद्ध्याउने, मार्ने, काट्ने, कुट्ने त्यो चाहिँ अलिक डर लाग्छ। तर अहिले आएर यो पछिल्लो क्रममा तँलाई मार्छु, तँलाई सिद्ध्याउँछु, तँलाई अहिले तत्कालै म मान्छे लाउँछु, यस्ता खालका गतिविधिहरू गर्ने मान्छेहरूको भिड नभएको छैन। त्यस कारणले गर्दाखेरि सचेत नागरिकहरूको लागि म के भन्न चाहन्छु भने राजा ल्याउँ देश बचाउँ। जसरी हिजो अस्ति राजाले सरकारले श्री 5 सरकार भन्न म रुचाउँछु। राजा एउटा मात्रै भएको हुनाले राजा आफ्नो बाउ, आफूलाई पढाउने, आफूलाई ज्ञान दिने गुरु, माता पिताहरू आफ्ना आमाहरू मातापिता यसो है, फेरि म मात्रै जोडिनँ है, मैले पनि ज्ञान दिएको छु, म पनि पूर्व सबिता माता हुन्न नि त, अरू माता छन् भन्दैमा अरू के हो नाम, कविता माता होला, सबिता होला, दिपा होला, आफ्नो आफ्नो छ नि त।
हजुर।
माता आउँदैनन् हुँदैन म भन्दिनँ, सबैको कदर गर्नुपर्छ। यो हिन्दू अधिराज्य भएको यो देशमा विभिन्न मान्छेहरूमा विभिन्न शक्ति आएको हुन्छ, विभिन्न चिजले मानिसलाई मनस्पटलमा सकारात्मक नकारात्मक शक्ति दिएको हुन्छ, दैवीय ज्ञान दिएको हुन्छ। यहाँ हुँदैन म भन्दिनँ। अब मान्छे मारातिर लाग्नेहरूलाई त तिनी त अपराधी नै हुन् नि, तिनीहरू त माता किन हुन्थे र गुरु किन हुन्थे र? गुरुले त ज्ञान बाँड्ने हो, यसो गर भन्ने हो, सक्ने काम दिने हो। गुरुले नि बच्चा चाहिँ 10 वर्षको छ, 20 केजी 20 पाथीको चामल बोक भनेर गुरुले अराउँदैनन्। 10 वर्षको बच्चालाई कति के गर्न सक्छ त्यो आइडिया मेरो चाहिँ सहज तरिकाको छ। घरभित्रै म आइडिया दिन्छु, घरभित्रै छ, 1 रुपियाँ पैसा परेन खर्च, घरैमा छ पहिला ध्यान गर्ने, त्यसपछि घरबाट भएन भने वनमा जानु पर्यो, वनमा भनेको हस्पिटल जानु भनेर म आइडिया दिन्छु।
हजुर।
अब यहाँ के छ भने हस्पिटलले होइन नि यो त हे भगवान भूत चढेको रहेछ, बोक्सी लागेको रहेछ, त्यसो भन्नेलाई चाहिँ जन्मकैद र फाँसीको सजाय हुनुपर्छ भनेर त म 10 वर्षदेखि आवाज उठाउँदैछु। माता पितामा त्यो बोक्सी लाग्यो फलानु लाग्यो त्यो हुन्न नि, मान्छे बोक्सी हुन्छ, कहाँ छ बोक्सी भनेर लेखेको, किन कसरी हुन्छ त?
हुँदैन? हुन्छ भन्छ नि त।
भन्छन् होला नि खोइ भाइ, बोक्सी छ भने त लौ न त।
बोक्सी किस्कने भूत पिचास सबै हुन्छ भन्छ।
अहिले मैले यो भन्दै गर्दा अहिले त्यो विजय साई बाबुको चाहिँ सुतेकै ठाउँमा चाहिँ यो उँधो चलेन अरे। मलाई चाहिँ एकजना सोसियल सामाजिक दिदीले भन्नुभयो फोन गरेर, के हो माताजी लौ न भन्नुभयो।
हजुर हजुर।
मेरामा पनि आएका भाइ हुन्थे जमानामा, त्यस्ता ठिक थिए। अब उनीहरूका गाउँमा चाहिँ अब त्यस्तै बोक्सी लाग्यो भन्ने लाग्यो अथवा लाग्छ भन्ने खालको कुरो हुन्छ अरे, सुन्नु है कुरो।
हजुर।
त्यस कारणले गर्दाखेरि यो उँधो चल्दैन अरे, अहिले अप्ठ्यारो छ अरे। कोही कोहीको त त्यस्ता स्थिति पनि देखेको छ, नभएको होइन, छ भनेर लाग्छ नै म भन्दिनँ। आत्मबल बलियो बनाउनुपर्छ, आत्मा अलिकति कमजोर बनाउनु हुँदैन। लागो भन्दैमा कोही मान्छे देख्दैमा चाहिँ त्यही लागो त्यसैले लागो त्यो होइन। कसैका नजर ठिक हुनुपर्छ, नजर ठिक, मन ठिक, नजर ठिक, नजर ठिक भने घर ठिक, घरबाट समाज ठिक, समाजबाट राष्ट्र ठिक हुने खालका पोइन्टहरू टु the point दिनुपर्छ। यहाँ त अहिले होइन मन ठिक हुनु पर्यो, मन ठिकबाट नजर ठिक हुन्छ, नजरबाट घर ठिक हुन्छ, नजर राम्रो भएपछि घर ठिक हुन्छ नि त।
घर ठिक चाहिँ कसरी हुन्छ यो बताउनुहोस् त तपाईँले।
त्यसपछि घरबाट परिवार ठिक हुन्छ, परिवारबाट समाज ठिक हुन्छ, समाजबाट राष्ट्र, राष्ट्रबाट अन्तर्राष्ट्रिय ठिक गर्न सकिन्छ। यसलाई परिवर्तन गर्न मलाई नकारात्मक आउँदैन कि भाइ, म सिधा बोल्छु। कहिलेकाहीँ पत्रकारहरू रक्सी खाएर आएका रहेछन् भने मेरो कडा एक्टिभिटिज भयो होला। कहिलेकाहीँ चुरोट खाने पत्रकारसँग दिँदा मेरो अन्तर्वार्ता म कसिएर बोलेँ होली है, सुन्नुहोस् है कुरो होइन हो त, तपाईँलाई थाहा छ त, तपाईँसँग कसिएर बोलेको छुइनँ नि।
भनेपछि चुरोट खाएर रक्सी खाएर आयो भने तपाईँ कसिएर बोल्नुहुन्छ।
कहिलेकाहीँ तपाईँ मासु खाएर आउनु हुँदो रहेछ, थाहा नपाएर बिचरा अघिल्लो दिन यहाँ 3 दिनसम्म मासु खानु हुँदैन। कहिलेकाहीँ तपाईँसँग पनि चर्काचर्की परेको छ, तपाईँ मासु खानुहुन्छ, रिसाउनु भएन नि त। मैले तपाईँलाई भनेँ नि, मेरो त्यस्तो छैन है, मेरो कतै रिसाउने, कतै घोर्काउने, कसै नराम्रो गर्ने मेरो केही पनि छैन। म सिधा यही हो सबिता आचार्य माता भनेर धेरैले चिन्दछन्, युवा युवती, बुढापाकाहरू, वृद्धहरू सबैले चिन्दछन्।
तनावमा तपाईँ कसरी मेडिटेसन गर्नुहुन्छ, तनावलाई कसरी भगाउनुहुन्छ?
मेरो तनाव त भाइ म त ध्यानै सुन्छु, हेर्छु, अरूले गरेको हेर्छु, युट्युबमा हेर्छु, म आफै ध्यान गर्छु, मेडिटेसन के के गर्छु, आफूलाई जे आउँछ त्यही गर्छु।
हजुर। के के गर्नुहुन्छ तपाईँ अलिकति देखाइदिनु न।
भन्नुभयो नि।
मेनली चाहिँ अब धेरैजना तनाव पनि मान्छे तनाव हुन्छ नि।
म तनाव भएको बेला कसो गर्छु मेनली भने नुहाएर फ्रेसै भइहालिन्छ।
हजुर।
त्यो त सके दुईचोटि नुहाउने, बिहान एकचोटि नर्मली जसले पनि नुहाउँछ।
फर्स्टमा नुहाउनु पर्यो। हजुर।
तनाव धेरै भयो भने मोबाइललाई अलिक पर लगेर राख्ने, मोबाइलले पनि मान्छेलाई तनाव भएको छ धेरै। त्यसपछि आधी घन्टा गर्ने, लामो सास फेर्ने, कान थुनेर आवाज निकाल्ने भित्रबाट, कान नथुने अब के के निकाल्ने अब हो त।
के के निकाल्ने बताउनुहोस्। ओम निकाल्ने,
त्यसपछि आँखा नचिम्ली भए पनि हेरी हेरी भए पनि गर्ने, आवाज निकाल्ने, आँखाको एक्सर्साइज गर्ने, निधारको गर्ने, कानको गर्ने, नाकको गर्ने।
हेरे हेरे गर्ने, कान हल्लाउनु सक्नुहुन्छ?
होइन अहिले म कान हल्लाउने त्यतापट्टि परिनँ, म यता जाँदैछु। त्यस कारणले हेर्नु भाइ होइन त्यो छ कुरो।
हजुर।
अब यहाँ कसलाई के लाग्छ, कसले के भन्छ, म त्यतातिर जाँदिनँ। किनभने नि हात्ती हिँड्दै गर्छ, हात्तीलाई भुसुना लाग्दै गर्छन्, अनि पखे यसो यसो गरो पुच्छर हल्लायो, तर त्यो भुसुना मार्न सकिँदैन। कतिवटा भुसुना मार्ने क्या हात्तीले, भुसुना सल्किँदै गर्छन्।
हात्ती हिँड्दै गर्छ,
भन्नुभयो नि कुरो। त्यस कारणले मैले आफैलाई सम्झेको छु।
कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भन्नु।
त्यो पनि छ कि हात्तीसँग भुसुना हुँदैन नि त, बुझ्नु भएन?
हजुर।
त्यस कारणले गर्दा मैले त्यही भनेँ तपाईँलाई। अब कुकुर भोग्दै गर्छ, भोग्ने कुकुरलाई भुक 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 गरेर त्यहाँनिर गएर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि टोक्ने कुरो भएन। कुकुरले हामीलाई टोक्ला, हामी कुकुरलाई टोक्न सक्दैनौँ। हामीलाई त्यो टोक्ने, कराउने, बाज्ने, चिच्याउने, कराउने, अर्काको डाहा गर्नेपट्टि हुँदैन। हामी सकारात्मक मान्छे हौँ।
तपाईँलाई सबैभन्दा मनपर्ने जनावर चाहिँ के हो अहिलेसम्म चाहिँ?
चराचुरुङ्गी, धेरै चराचुरुङ्गी मेरो घरमा आउँछन् कि होइन होइन, ती चरा त्यो कुखुरा कुखुरा होइनन् कि, माथि उड्ने चराहरू हुन्।
चराचुरुङ्गी। तर त्यो त पाल्नलाई गाह्रो हुन्छ नि। होइन, कुन उड्नेलाई मध्ये पनि त्यसो भने सबैभन्दा सबिता माताको सबैभन्दा मनपर्ने जनावर चाहिँ भँगेरा हो।
भँगेरा भँगेरीहरू, परेवाहरू घरमा आउँछन्। भँगेरा हजुर एकदमै, चमेराहरू भन्नुभयो नि, मलाई त्यस्ताहरू, ढुकुरहरू, ढुकुर आउँछन् गाउँमा।
भँगेरा चमेराको तपाईँ।
ढुकुरका बच्चा यति पाल्थेँ म पनि, निकाल्थेँ, कस्तो रहर लाग्थ्यो बच्चा सानो 4-5-6 कक्षा पढ्दा कस्तो रहर होला त्यो, माया गरेको।
हजुर। जनावरहरूमा चाहिँ
गाई मनपर्छ, तर अब के हिंसा गर्नु, भैँसी पनि मनपर्छ, किनभने अहिले भैँसीको दुध छ पसले दाई भन्दै जान्छौँ।
गाई।
अब सुन्नु न, कथा एउटा छ गाईको, होइन गाईको राम्रो भन्छौँ, गाईको चाहिँ गहुँत पनि दबाई, गोबर पनि दबाई, गाई पनि दबाई, गाईको त्यो रौँहरू पनि जलाएर के के भूत प्रेत सकिन्छ भनेर भूतलाई उखेलेर गर्थे, त्यो पनि औषधि हेर्नु थाहा पाउँदा।
तर गाईको राम्रो भनिन्छ नि होइन र? हजुर।
अनि सबै थोक दबाई, गाईलाई चाहिँ खोले घाँस कुँडो सबै राम्रो हुन्छ। त्यो भैँसीलाई यतिसम्म हिंसा हुन्छ, भैँसीको दुध महँगो छ, भैँसीको घिउ बाक्लो लाग्छ, भैँसी चाहिँ अशुद्ध पितृ कार्यमा पनि नचल्ने, शुभ कार्यमा पनि भैँसीको दुध चाहिँ होइन है भन्छन्। खै किन त्यसरी हिंसा गरेका हुन् थाहा छैन। म चाहिँ दुइटैलाई माया गर्छु, तर अलि बेसी गाईको नै माया लागेर आउँछ।
हजुर।
सबै जनावरलाई स्पेसल माया गर्नुपर्छ, गर्न त सबैको आफ्नो तरिकाले काम गरेका छन्। गोरुहरूले पनि हलो जोतेर हामीले खान पाएका छौँ होइन, आफ्नो आफ्नै तरिका छ, तर यी दुइटै चिजलाई सम्मान गरेर मैले भन्नुपर्छ। चराचुरुङ्गीमा भँगेरी चमेराहरू मनपर्छ, यता गाई भैँसी यी चिजलाई पनि विभेद गर्नु भएन, सबैलाई माया गर्नुपर्छ। उहाँ हेर्नुहोस् है, उहाँहरूले त नि उहाँहरूले त के गर्ने भने हामी बोलेको सुन्नुहुन्छ नि त, हामी पो उहाँ बोलेको सुन्दैनौँ, कराएको सुन्छौँ।
कला हिरोहरूमा चाहिँ को मन पर्नुहुन्छ?
भोक उहाँहरूलाई पनि लाग्छ, उहाँलाई पनि पीडा हुन्छ, उहाँलाई पनि पेट दुखेको होला, पखाला लागेको होला। यहाँ चाहिँ मान्छे मात्रै बिरामी, कतिसम्म घमण्ड छ त, कतिसम्म स्वार्थ छ त मान्छेमा भन्नुहोस् त। गाईको दुध हामी भन्छौँ, गाईको गहुँत है, भैँसीको होइन। गाईको गहुँत किन अमृत भने त्यसमा पनि लोकल र अर्को गाई भन्छ, लोकल गाईको वनमा चरेको गाईको गहुँत औषधि हो, फेरि त्यो हो नि त। अब यहाँ पालेका लोकल गाईको त्यो औषधि हुँदैन।
एउटा कुरा बताउनुहोस्, एउटा कुरा पख्नुहोस् है, हिरो हिरोइनभन्दा अगाडि कुनै पनि चराचुरुङ्गी वा कुखुराहरू हाँसहरूको चाहिँ अन्डा खानुहुन्छ कि हुन्न बताउनुहोस्।
अब तपाईँले हिरो हिरोइन अब बट्टैको अन्डा खानुपर्छ भनेर डक्टरहरूले भन्ने गर्नुहुन्छ कमजोरीहरूलाई।
भेज मान्छेले अन्डा खानुहुन्छ कि हुँदैन?
वास्तवमा कसैले नै हुँदैन। अन्डा त हामीले पढेको थियौँ शाकाहारीभित्र अन्डा माछा शाकाहारी पर्छ भनेर, तर खान सकिँदैन नि त, होइन?
तपाईँ खानुहुन्छ कि खानुहुन्न अन्डा?
म खाँदिनँ। सानामा चाहिँ मेरो मुखमा चाहिँ हजुरआमाले पारेको थियो भनेर त्यो चाहिँ सम्झना छ अन्डाको रूपमा। अब जब रगतदेखि नै जन्मेर हुर्केको चिजलाई चाहिँ मार्न हुँदैन भन्ने कुरो हो हाम्रो उसले।
होइन, अन्डामा त रगतै त देखिन्न नि। अन्डा भेज हो कि नन भेज हो तपाईँको नजरमा त्यसो भए?
हामी शाकाहारी हामी भएर अब अझ मभन्दा कडा गुरु र माताहरूले त कडै रूपमा लिनु होला। शाकाहारी रूपमा कसरी लिउँ, कसरी मांसाहारी हो भनौँ, त्यो दुई पढेको अर्थ नै मान्छेले बुझ्दछन् होला।
होइन, तपाईँ बताउनु न जनताहरूलाई, भेज भनिन्छ कि नन भेज भनिन्छ अन्डालाई चाहिँ?
अब नखाने भएपछि कसरी भेज भनौँ र, त्यसो छ कुरो।
तर खाँदा चाहिँ हुन्छ होइन?
खाँदा कसरी हुन्छ?
होइन भेजहरूले।
मासु छोड्ने पक्नु, मासु छोड्नेहरूले चाहिँ के गर्ने भने अन्डा खाएर ट्राई गरेर हेर्ने, बिस्तारै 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 स्टेपली छोड्दै जाने, त्यसो गर्ने खानेहरूको लागि चाहिँ।
हजुर। हजुर हजुर। अब तपाईँलाई मनपर्ने हिरो
मनपर्ने हिरो राजेश हमाल, महानायक राजेश हमाल। उहाँलाई पटक पटक उहाँलाई भेटेको छु, एकैजना मात्रै, अरू पनि हिरोहरू भेटेको छु तर राजेश हमाल।
एकैजना मात्रै हो? हजुर। हिरोइन चाहिँ को मन पराउनुहुन्छ तपाईँ?
अब हिरोनी त मेरो बेस्ट फ्रेन्ड हो रेखा थापा, मेरो बहिनी केकी अधिकारी, यी दुइटैलाई मन पराउँछु म। अरू पनि छन् है फेरि, वर्षा शिवाकोटी मेरो प्यारी बहिनी होइन, यी तिनजनालाई चाहिँ एकदम मनमा राखेको छु। र नन्दिता पनि छ है फेरि अमेरिकामा, नन्दिता केसीलाई पनि सम्झिन्छु एकदमै।
मेयरहरूमा चाहिँ को मन पराउनुहुन्छ? नन्दिता पनि। हजुर।
उहाँ त मलाई एकदम भेट्नै आउनुभएको थियो जमानामा फोन गरेँ। हजुर।
मेयरहरूमा चाहिँ
हर्क साम्पाङ,
हर्क साम्पाङ। हास्य कलाकारमा चाहिँ तपाईँलाई मनपर्ने एकदमै भित्रैबाट रोक्नै नसक्ने गरी हँसाउने?
राता मकै होइन, अब किरण केसी,
किरण केसी। राता मकै मात्रै हो?
उहाँलाई भेटेको छु, त्यही भएर किरण उहाँ सबैलाई भेटेको छु नि, माग्ने बुढा पनि हो नि होइन।
माग्ने बुढाहरू धुर्म सुन्तली होइन? होइन, तपाईँ एउटा बताउनु न, एउटा मात्रै भन्नु न।
अब किरण दाई मेरै सगोत्री दाई हो।
किरण केसी। अनि त्यसै गरी नेतामा त केपी ओली नै होला।
नेतामा केपी शर्मा ओली, माधव नेपाल पनि हो।
माधव नेपाल पनि।
माधव नेपाल भनेको धैर्यता छ, उहाँ पदको लालच गर्नुहुन्न, पदको भोगी हुनुहुन्न, उहाँ जस्तोमा पनि त्यस्तैमा रुचाउनुहुन्छ। माता पिता गुरुहरूलाई पनि सम्मान गरेर रेस्पेक्ट गर्नु जान्नुहुन्छ। माधव कुमार नेपाल, मैले उहाँलाई त्यसरी चिन्छु।
पत्रकारहरूमा चाहिँ तपाईँलाई मनपर्ने सबैभन्दा?
वीरेन्द्र जैरू,
वीरेन्द्र जैरू नयाँ मन पराउनु भयो नि।
होइन नयाँ भन्दा नि पुरानै हो नि, सगरमाथादेखि चिन्छु उहाँलाई, फोन पनि गर्ने गर्छु कहिलेकाहीँ।
जस अहिले बढी चर्चा चाहिँ अहिले आउनु।
अनि ऋषि धमला, दुईजनालाई सम्झिन्छु। अरू पनि हुनुहुन्छ है, अरू अब त्यो
लेडिज पत्रकारहरूमा?
सम्झिनु पर्ने त लेडिज पो थियो त,
हजुर
नाम भन्नुहुन्छ कि सम्झाइदिनुहुन्छ?
थुप्रै हुनुहुन्छ नि, ठ्याक्कै चाहिँ तपाईँलाई यही भन्ने चाहिँ छैन।
पुनम पौडेल,
पुनम पौडेल, कान्तिपुर।
हजुर, पहिला, अहिले अर्कै मिडियामा हुनुहुन्छ। रवि लामिछानेको भाउजू हुनुहुन्छ उहाँ चाहिँ आफ्नै।
अन्य चाहिँ अब विश्लेषकहरू वा विद्वानहरूमा चाहिँ तपाईँलाई मनपर्ने?
पूर्व मन्त्री केशरबहादुर विष्ट, अनि मेरो अङ्कल हुनुहुन्छ बालकृष्ण नेउपाने र सुरेन्द्र भण्डारी।
त्यसै गरी चाहिँ गायक तपाईँलाई सबैभन्दा मनपर्ने
गायकी गायिका
गायक भन्नुहोस् न पहिला।
प्रमोद खरेल,
प्रमोद खरेलको तपाईँ फ्यान हो?
पुरानो जमानामा, अहिले म हेर्न भ्याउँदिनँ, सुन्न भ्याउँदिनँ,
कुनै गीत याद छ तपाईँलाई?
त्यस्तो त याद छैन।
गायिकाहरूमा चाहिँ
के बिसी हुनुहुन्छ हौ?
शङ्कर विशी त
होइन, उहाँको त घरमै जमानामा गएको छु नि। के बिसी हुनुहुन्छ लेडिज हो, मेरो साथी हो,
गीत आउँछ उहाँको?
सुन्दै गर्दा आउँछ, अहिले आएन। अब कण्ठ पारेर गीत बसौँला नि एक दिन।
मुखमा ठ्याक्कै तपाईँलाई बिहान बेलुका चाहिँ मुखमा फ्याट्ट आइहाल्ने गीत चाहिँ के कुन हो? विशेष फ्याट्टै हुन्छ नि बाथरुमतिर जाँदा पनि।
गीत त कुनै पनि आउँदैन, म गीतालाई मात्रै सम्झिन्छु। नाइ, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता यो सब मामका पाण्डवैश्व किमकुर्वत सञ्जय।
ल एउटा गीताको चाहिँ एउटा पाठहरू सुनाइदिनु।
होइन, मैले त्यही सुनाइसकेँ, यति सुनाएँ, लामो छ त्यो गीताको अर्थ।
हजुर। महाभारत कि तपाईँलाई?
एक अध्यायमा पढ्दै गर्दा जान्दै गर्दा के महसुस गर्न सकिन्छ भने त्यहाँ चाहिँ शुद्ध पवित्र कर्म गर्नुपर्छ, अरूलाई डाहा रिस गर्नु हुँदैन भन्ने कुरा धेरैले बुझिसकेका छन्। शाकाहारी भोजन गर्नुपर्छ, अरूलाई उद्धार गर्नुपर्छ, मर्न लागेको मान्छेलाई बचाउनुपर्छ र धर्म नष्ट, कुल नष्ट, सन्तान नष्ट भनिएको छ त्यो गीतामा।
हजुर।
एक अध्याय सुन्दै पढ्दै जानुपर्छ। अरू अन्य कुराहरू धेरै कुरा आफूलाई जिउने एक किसिमको कला प्राप्त हुन्छ गीताबाट र गीताले सत्य लाइनमा मात्रै छानेर मानिसलाई अगाडि दिएर जानेछ र गीताको मार्गदर्शनमा हिँड्ने हो भने मानिस सधैँ पवित्र र असल भइरहन्छ।
महाभारत कि गीता?
महाभारत गीता उस्तै हो, गीता श्रीमद् भगवत गीता, भागवत पनि छ, कथा हो, भागवत श्रीमद् भागवत कथा हो, श्रीमद् भगवत गीता हो। यी सबै कुरा हाम्रा लागि राम्रा छन्। जसरी श्रीमद् भगवत गीतामा हामीले सबै कुरा महाभारतको यो सबै सारा अध्ययन गरेर त्यो लास्टमा चाहिँ एउटा निष्कर्ष ल्याउने हो भने अहिलेको राजनीति जुन तरिकामा गइराखेको छ त्यही तरिका त्यहाँ महाभारतको युद्ध भएको छ। आजभन्दा 5000 वर्ष अगाडि युद्ध भएको थियो, त्यहाँ कैयौँ सेनाहरू मारिएका थिए होइन। अब अहिले यसमा यो गीताको कुरा गर्ने हो भने धृतराष्ट्र चाहिँ जन्मिँदै चाहिँ अब अन्धा भनेर दृष्टिविहीन भनौँ, अन्धा हुनुहुन्थ्यो। उहाँका छोराहरू पनि अन्धै जन्मिन्छन् भन्ने मान्छेलाई लागेको थियो। उहाँका छोराहरू जन्मेर राजा भए, हेपेथे आफ्नै दाजुभाइहरूले, कल झगडा जस्तो भएको थियो। त्यसपछि उनीहरूमा संसारले मान्ने स्थिति भयो। त्यसैले गरिब भनेर नहेप्नु, आँखा देख्दैन भनेर नहेप्नु, दृष्टिविहीन भनेर नहेप्नु भनेको छ। त्यहाँबाट कथा ज्ञान लिन सकिन्छ। जस्तै हामी बारीमा यो झार रोप्छौँ, घाँस रोप्छौँ, त्यो नराम्रो झार देखियो भने त्यो झारलाई हामी उखेलेर फालिदिन्छौँ, त्यो झारले त्यो बिरुवालाई मारिदिन्छ भनेर हामी झार उखेलेर पर फालिदिन्छौँ।
हजुर।
त्यस्तै यहाँ पनि के छ भने नराम्रा मानिसहरू निखारिएर सकिएर एक्सिडेन्टली मर्नेछन् भनेको छ। गीता पढ्दा महसुस हुन्छ। खराब मानिस जाँड रक्सी खानेहरू मर्छन् त्यसरी अकालमा भनेको छ। माछा मासु भोजन भक्षण गर्नेहरू मर्छन् भनेको छ। अरूलाई मार्नेहरू आफै अरूले कसैले मार्छ भनिएको छ। त्यो अर्थ बुझ्न सकिन्छ, गीता पढ्ने मान्छेले अनुमान गर्न सकिन्छ है। यही भनेर भन्न सकिँदैन, अनुमान गरेर स्पष्ट रूपमा निष्कर्ष चाहिँ निकाल्न सकिन्छ। त्यो छ। कसैलाई सुन्नु न, खसी मार्नेले मान्छे पनि मार्छ, राँगो मार्नेले मान्छे पनि मार्छ। मार्नु केही पनि हुन्न, भएको छ त बुढी मारिया छ खसी मार्नेले, सधैँ कुलको धामीले स्वास्नी मारिया छ।
त्यस्तो त कसरी होला र? त्यो त एउटा व्यापार हो नि।
त्यो त व्यापार होला, व्यापार त खसी बाख्रा पाल्नुपर्छ, हामीले पनि पाल्दै जमानामा आएका हौँ। अहिले पनि मलाई रहर लाग्छ, तिनको पनि आत्मा छ, तर मार्नैकै लागि पाल्नुपर्छ भन्ने छैन नि। कहिलेकाहीँ तपाईँले याद गर्नुभएको छ त्यो खसीले बच्चोदेखि बुढोसम्म वृद्ध भएर खसी त्यसै मरिया थाहा छ छैन? बरु भर्छ कि पापीहरूले के गर्छन् भन्नुहुन्छ भने, बत्ती अलिक ठुलो बनाउनु, यी पापीहरूले के गर्छन् भन्नुहुन्छ भने त्यो खसी मरेको खसीलाई पनि जे त्यसलाई मारेर मार हानेर मासु बेचेर बिक्री वितरण गर्छन्। त्यो ठुलो अपराध हो, नर्कमा बास हुन्छ।
हजुर।
मर्ने बेलामा ऊ कसरी मर्छ भन्ने कुरा आफ्नो कर्मको आधारमा हुन्छ। मैले एउटा कमिलो झिँगो पनि मच्छर पनि मारेको छैन भने मलाई किन पाप लाग्थ्यो? मेरो बाहिर हल्ला खल्ला भइरहेछ, त्यो पाप होइन नि, म चर्चा भएको हुँ, चर्चित छु म।
तपाईँलाई यो विश्वास लाग्छ धेरै धर्म गर्ने मान्छे चाहिँ स्वर्गमै जान्छ, धेरै चाहिँ अब भनौँ न अब कामको सिलसिलामा अब धेरै कुरा हुन्छ नि, त्यो कारणले चाहिँ अब गलत कार्य पनि गरेको हुन्छ, त्यसले गर्दा चाहिँ मान्छे नर्क जान्छ भन्ने विश्वास हुन्छ?
जान्छ जान्छ।
पूर्वजन्म नि हुन्छ?
अपराधीहरू दुर्घटनै परेर मरे धेरै मैले देखेको आजसम्म। बलात्कारीहरू, केही मान्छे मारा, अलिक घुसखोरीहरू, पापीहरू, सुन्नु न, भ्रष्टाचारीहरू हाम फालेर मरे, सुसाइड गरे।
हजुर।
किन मरे? तिनीहरू अपराध हो, तिनीहरूको नर्कमा बास भयो, तिनीहरू स्वर्गमा गएका होइनन्। अब म तपाईँलाई भन्छु, जो माछा मासु खाँदैन, शुद्ध पवित्र छ, साधुइक भोजन गर्छ, त्यो मान्छे त कालले मर्छ कि कसैले उसलाई गोली हानेर मार्नुपर्छ रिसडा गरेर। अहिले जस्तै मलाई मार्छु भने जस्तो गरेर मैले हिन्दू धर्मको आवाज उठाएको छु, राजाको आवाज उठाएको छु, मान्छेलाई चित्त बुझ्दैन मार्छु भनिदिन्छन्। मैले यहाँ जो भिड छ त्यसको लाग्नुपर्ने रहेछ। होल अफ ल भयो क्या, यहाँ रुल अफ ल हुनुपर्ने, होल अफ ल भएको हुनाले हामी अहिले तल परेका छौँ।
एउटा कुरा बताउनुहोस्, पूर्वजन्म हुन्छ मान्छेको?
भइहाल्छ नि,
आत्मा कहिल्यै मर्दैन भनेर भनिन्छ होइन, बच्चादेखि नै पढ्दै आएको कुरा
होइन, आत्मा त मर्दैन त, आत्मा अजम्बरी बच्चादेखि तपाईँले पनि पढ्नुभयो, हामीले पनि पढ्दै आयौँ।
होइन, सबैजनाले पढ्ने व्यक्तिहरू।
यो शरीर माटोको, ढुङ्गा माटोको शरीर हो। यो शरीर मरेको शरीरलाई 24 घन्टामा डङडङ्ती गनाउँछ, यो कुहिन्छ तल, तर आत्मा अजम्बरी रूपमा गएर आत्मा केमा गएर मिसिन्छ थाहा छैन। कर्म गरेको फलको आधारमा उसको आत्मा अवश्य राम्रो फलमा गएर मिल्नेछ।
तपाईँले अहिलेसम्म बुझ्नु भएको चाहिँ मान्छे मरिसकेपछि वा आत्मा जसको आत्मा हुनुहुन्छ नि, त्यो आत्मा चाहिँ कहाँ जान्छ होला?
अब मैले अघि भने नि, मारेको छ त्यही अनुसारमा जान्छ, नर्कमा बास हुने काम गरेको छ त्यही अनुसारमा गइहाल्यो। हामीले राम्रो सज्जन ज्ञान बाँडेको छौँ, ज्ञान दिएको छौँ, अन्जानलाई ज्ञान बाँडेको छौँ, पवित्र कर्म गरेको छौँ, विवाह गरेर हिँडेको छैनौँ, पवित्र शुद्ध छौँ, शुद्ध कन्या रूपमा धारण गरेका छौँ, हाम्रो आत्मा त्यही अनुसारको हुन्छ। अब हामी शुद्ध ब्रह्म कुमारीहरू, ब्रह्मचारीहरू, ब्रह्म कुमारहरू, हाम्रो फरक छ, बुझ्नुभयो नि। कोही ओम शान्तिमा बस्नु भएको छ, आफ्नो इच्छा हो त्यो, र अरू बाध्यता पनि हो।
मान्छे कति समयपछि फेरि मान्छे नै भएर जन्मिन्छ होला?
अब 84 लाख जुनी भनेको छ, फेरि नै भनेर त मान्छेहरूले भन्छन्, कसैले 84 लाख होइन 84 जुनी मात्रै हो पनि भन्छन्। म चाहिँ पत्याउँदिनँ, 84 लाखै हो म भन्न चाहन्छु।
84 लाख विभिन्न चरा चुरुङ्गी यस्तो किरा फट्याङ्ग्रा सबै भएर चाहिँ मान्छे बन्छ
हो त, हो त, हो, तपाईँ राइटमा आउनुभयो, हो हो त। कर्म कस्तो कर्म गरेको छ त्यस्तै फल हो त, ठिक बोल्नुभयो त तपाईँ।
84 लाख जुनीपछि। तर जसले चाहिँ त्यो बाख्राहरू काटिदिन्छ, कुखुराहरू काटिदिन्छ, त्यो काटिदिइसकेपछि झन् राम्रो चाहिँ धर्म प्राप्त हुन्छ भनिन्छ नि, छिटो चाहिँ मान्छे बनिन्छ भनिन्छ नि।
खै त्यो चाहिँ कहाँ कुन धर्ममा छ, कतै कतै गीतामा पनि देखिएन, महाभारतमा पनि देखिएन, मार पिट कुट कराउ अरूलाई गाली गरेर अपशब्द भन भनेर काहीँ पनि छैन। अब यहाँ त के आयो यो जमाना अहिले थाहा छैन। जो अलि स्पष्ट बोल्छ, कडा बोल्छ त्यो फटा भोरे हामी जस्ता मान्छे जसले धर्मको आवाज उठाइरहेछ वर्षौँदेखि, राजा ल्याउनु पर्यो, राजा ल्याउनु पर्यो, राजा ल्याउनु पर्यो, देश डुब्न लाग्यो, डुब्न लागेको घाम जस्तो भयो भन्दा हामी फटा भइयो, कसैबाट परिचालित भइयो।
दिनमा राजा चाहिँ कतिचोटि चाहिँ पुकार्नुहुन्छ तपाईँ?
अब यता सुन्नु न, म पुकार्छु एनी टाइम। ल मैले पुकार्ने अघि तपाईँले के पुकार्नु, म राजै पुकार्छु, मेरो सफल हुन्छ एकदमै।
सपना पनि राजा देख्नुहुन्छ?
कहिलेकाहीँ देख्छु म, सधैँ त देख्दिनँ राजालाई। म विपनामै दर्शन गर्छु नि, किन सपनामा देख्न पर्यो?
हजुर।
म राजालाई भाइब्सले दर्शन गर्छु। म राजपरिवारहरू सबैलाई, म राजालाई मात्रै भन्दिनँ। राजा विष्णुको अवतार हो। सो त हामीले राम्रो कर्म गरेको छौँ, राजा भेट्न पाइयो, म त्यति भन्न चाहन्छु।
तपाईँमा शक्ति छ त्यसो भने अहिले?
अब मेरो शक्ति रहेछ त, मैले फोटो तपाईँलाई पहिला चस्मा लाउँथेँ भने नि, आँखाको फोटो सेयर गरेको छु, हेर्नुभयो, 12, 10, 12, 13 वर्ष अगाडिको।
हजुर।
अब मलाई राजा भेटेपछि मेरो आँखा खुलो, मैले भनिरहेको छु त, शक्ति छ र त, खुल्यो होला त। मैले हस्पिटल गइनँ, म
तपाईँ माता नहुनु भए चाहिँ के बन्नुहुन्थ्यो अहिलेसम्म चाहिँ?
नेता बन्थेँ होला।
नेतै बन्नुहुन्थ्यो?
म पहिलेदेखि कडा त कडै थिएँ होइन, राम्रो के बन्थेँ थाहा छैन, नेता बन्थेँ होला, तर टिचर बन्न सक्थेँ, नेता पत्रकार बन्न सक्थेँ।
राप्रपाको नेता बन्नुहुन्थ्यो कि गणतन्त्रको नेता बन्नुहुन्थ्यो?
यी दुईवटा तिनवटा कुराहरू रिलेटेड हुन् र मैले फ्याट्ट बोलिहालेँ है। मलाई नेता चाहिँ मन पर्दैन। फेरि मलाई धेरैजनाले नि तपाईँ जस्तो मान्छे नेता हुनुपर्छ, किन के छ र मसँग क्षमता नेता हुने?
हजुर।
म बोल्छु मात्रै, तर मैले राम्रो काम गरेको छु। के छ भने गरिबको घर बनाइदिएको छु, साँचो घर होइन, मनको घर बनाइदिएको छु। मनबाट उनले अर्को घर बनाएका छन्।
एउटा कुरा बताउनु त तपाईँले।
समाजसेवा गरेको छु 12 वर्षदेखि दिएको छु। अब फेरि तपाईँ र म जाँदैछौँ है केही दिनमा, यो एक्जाम सकिएपछि। अब बुझ्नुभयो नि, ल्याएर सामान राखेको छ, जानुपर्छ।
हजुर। ल एउटा कुरा बताउनुहोस् तपाईँले, राजा बाहेक तपाईँ यदि देशको प्रधानमन्त्री हुनुभएको भए तीन कुरा के के सुधार गर्नुहुन्थ्यो तपाईँले देशको?
होइन, म प्रधानमन्त्री हुँदै हुँदिनँ, सुधार पनि किन गर्थेँ?
होइन, बताउनु न एउटा हाइपोथेटिकल कुरा।
यो राजा बाहेक म प्रधानमन्त्री या तपाईँ एबिसिडी जो प्रधान
होइन, राजाको कुरा नगरिकन, राजा हुनुहुन्छ, तर राजा बाहेक
नाइ, यो राजा बिनाको प्रधानमन्त्रीको काम छैन, यो व्यवस्थाको काम छैन।
ल राजा हुनुहुन्छ, तपाईँ प्रधानमन्त्री हुनुभयो भने तपाईँ के के सुधार गर्नुहुन्छ?
नाइ, म प्रधानमन्त्री नै हुँदिनँ, मैले किन झुटो बोल्नु?
अनि तिनवटा कुरा भन्नुहोस् न देशमा सुधार गर्नुपर्ने।
सुधार गर्नुपर्ने अहिलेकै सरकारमा भएकाहरूलाई म भन्छु, यहाँ त नि के रहेछ भने लुच्चाचारी सांसद हुन्छ मान्छे, मन्त्री हुन पाउँछ, त्यही गिरिया चाहियो, त्यही प्रधानमन्त्री चाहियो, त्यही उप प्रधानमन्त्री चाहियो।
होइन होइन, 1 2 3 बताउनु न तपाईँले।
क्या सजिलो नि?
हजुर।
राष्ट्रवादी युवा त रहेछन्, ज्ञान नचाहिरहेछन्।
एक नम्बरमा सुधार के गर्नु पर्यो बताउनुहोस् तपाईँले।
सुधार गर्नु पर्यो के भने वर्षको बजेट आउँछ नि, बजेट यिनीहरूले सार्वजनिक गर्छन् नि, जनताले तिरेको 71 72 हो कि 80,000 जम्मा थोप्लोमा छ जनताको टाउकोमा, त्यो कति हुन्छ, करोडौँ मान्छेको जम्मा कति खर्ब आउँछ। त्यसले फ्याक्ट्री खोल्ने, कल कारखाना खोल्ने, त्यहाँ हरेक नेपालीलाई हो कल कारखाना हो, बाटो बनाउने।
एक नम्बरमा कल कारखाना, दुई नम्बरमा बाटो त बनिरहेको,
पश्चिममा एउटा पश्चिममा बाटो बनिरहेको छैन, यहाँबाट पश्चिमका यात्रा गर्नु पर्यो भने 40,000सम्म खर्च हुँदो रहेछ अथवा 40 घन्टा।
तिन नम्बरमा
त्यहाँ चाहिँ म भन्छु पश्चिमका लागि एउटा प्लेनको हवाईजहाजको थोरै सुलभ भाडामा ती सबैलाई ल्याइदिनु पर्यो। सुत्केरी महिलाहरू, पीडित गरिबहरू बाँचुन्।
हजुर।
जब तेस्रो नम्बरमा के भन्नुभयो, लामा लामा नदीहरू छन्, यो नदी नाला भएको देश हो, नदीहरूमा झोलुङ्गे पुल देखियो, मान्छे मर्नु परेको बाध्यता छ, पुल बन्नु पर्यो, बनाउनु पर्यो।
हजुर।
यहाँ 60 70 80 वर्ष कटेका पुलहरू छन् यो देशमा, नयाँ पुल बनाउने यिनीहरूको छाँट क्षमता केही पनि छैन र योग्यता पनि छैन। अब यहाँ अहिले आएर के चाहिँ फटाई काम गरे यिनीहरूले भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय एयरपोर्ट त एउटा हुने हो नि त, काठमाडौँ नआए हुँदैन, यो सङ्घीयता यो सारा खारेज हुन्छ। अब अहिले एउटा बुटोलमा बनाए, एउटा पोखरामा बनाए, त्यो ऋण कसले तिर्छ भन्दा हामी जनताले तिर्छौँ। अनि त्यो बारेमा विचार गर्नु छैन।
तर एयरपोर्ट भएको त राम्रो होइन र।
यहाँ त सांसद भएर चितौँला, एकका भरिमा 4 आउला 3 आउला भनेका छन्, तल भुँडी भरौँला, पेट भरौँला, खाउँला भन्ने मात्रै छ, देश बनाउला भन्ने कसैलाई छैन भने कसलाई भोट दिनुहुन्छ तपाईँ? फेरि चुनाव आइसकेको छ पर्सि, ल हेर्नु त यहाँ लाजको पसारो।
अब के हुन्छ देशमा अन्तिममा?
अब के हुनु अन्तिममा? यो अन्तिमभरि यही आन्दोलन हुन्छ, तपाईँलाई बोलेकै हो, आन्दोलन छँदैछ। अब दुर्गा प्रसाईको अभियान पनि निरन्तरता जारी हुन्छ भने त्यो निरन्तरता नै जारी छ। अहिले गरिब जनता र ब्याङ्क वित्तीय संस्था लगायतका विभिन्न कुराहरू आवाज बुलन्द बढाउँदै हुनुहुन्छ, जनताहरू एकजुट भेला पारिसक्नुभयो। अब दुर्गा प्रसाई पनि एउटा स्पष्ट वक्ता, एउटा कुमाईको छोरा भन्छ क्या प्रसाई, होइन, केही गर्नै जन्मेको जस्तो लाग्छ मलाई। 8-10 हजारलाई रोजगार दिएर तलब दिएर राख्नु, हस्पिटल खोलेर उद्धार गर्नु भनेको चान्चुने कुरो होइन। र मैले अब अरू के देख्नु र, नयाँ साल आएपछि नयाँ कुरो भनौँला, केही अगाडि जानकारी पनि दिएको छु।
अन्तिममा थोरै भविष्यवाणी गरिदिनुहोस् न।
होइन, अब यो साल त्यही आन्दोलनमय नै हुनेछ। प्रचण्ड नेता प्रधान माघको अन्तिम 25-26देखि नराम्रो भनेकै हो, नराम्रै छ, के पो राम्रो छ र? भर्खर मन्त्रीमण्डल गठन गर्नुभयो, अझै दुई चारवटा अझै बाँकी छन्, ती विवादका लाइनहरू छन्। कोही मन्त्री भएर केही सुधारिहाल्ने केही पनि देखिँदैन यो 10-12 दिनमा, 8-10 दिनमा। अब धेरै प्रधानमन्त्री प्रचण्डको पक्कै छैन नै लाग्छ मलाई। फेरि अब प्रधानमन्त्री हुने लाइन शेरबहादुर देउबा, फेरि केपी शर्मा ओलीकै आउने हो, एमाले र काङ्ग्रेस मिल्छन् पछिको कुरो। यो जानकारी पनि तपाईँलाई दिएँ मैले।
हस्, धन्यवाद माताजी।
धन्यवाद, नमस्कार।